दर्शक महानुभावहरू, म अहिले यो एसडिएस रक गार्डेनमा आइपुगेको छु र यो एसडिएस रक गार्डेनको यो जुन मिनी वाटर फाउन्टेन निर्माण भइरहेको छ, यो एरियाको बिचमा चाहिँ अहिले ग्रिन कार्पेटै भनौँ न होइन, उहाँहरूले तर नेचुरल है यो रोप्दै हुनुहुँदो रहेछ। चाइनिज दुबो एकदमै गजबको। ल
ए दाइ,
यस्तो चाहिँ खाँदै
डिजाइनर दाइ, दुबोलाई के हुन्छ?
दाजु के भन्छ अरे यसलाई? टर्फ। ओहो ल,
पछि दुःख दिने यसले पनि हो, यसले हो।
चाइनिज झार भन्नु पर्यो होइन दुबो। आहा, ल यो वरिपरि चाहिँ यो बिचमा चाहिँ ग्रिन हुने रहेछ भनौँ न। अब यहाँ छ यो वाटर फाउन्टेन र यो चाहिँ एउटा अब यो रक गार्डनको एउटा प्रमुख एउटा आकर्षण फेरि यो पनि थपिँदैछ एकदमै।
त्यो एरियामा चाहिँ भिड
यो यहाँ वाटर फाउन्टेन हुनेछ सानो एउटा आकारको र यहाँबाट क्यानल निर्माण गरेको छ। यो यसरी यो क्यानलबाट चाहिँ पानी बग्दै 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 गएको।
धरान समाज युकेको स्पोन्सर हो।
धरान समाज होइन, धरान हङकङ मञ्च, धरान हङकङ मञ्च, धरान हङकङमा रहनुहुने धरान बाट गएर उहाँहरूको संस्था धरान हङकङ मञ्च, जसले चाहिँ घन्टाघर पनि बनाइदिएको होइन त एकदमै।
धरान हङकङ
उहाँहरूले निकै समय अगाडि धरानको अहिले शान प्रतिष्ठा बनेको छ घन्टाघर क्लक टावर, त्यो पनि धरान हङकङ मञ्चकै विशेष आर्थिक सहयोगमा निर्माण भएको हो।
1,60,000।
र यो यसको लागि त कति रकम सहयोग छ हजुर?
60,000, 1,60,000।
1,60,000 रुपियाँ। ओहो ल, एकदमै दामी देखिँदैछ हजुर।
बोर्डरिङहरू पनि सबै गरिसक्यौँ होइन।
ए
यो चाहिँ पछि बाटोलाई पनि गरौँ भनेर त एक साइड चाहिँ बाटो उता पछि बाटो गराउँदा अर्को बोर्डरिङ त्यहाँ हुन्छ।
हजुर,
यो चाहिँ अब फिनिसिङ गरिहालेको, किनभने हामी अब बाटो आउँदैछ नि त।
ए हजुर दाइ यसले ए
पछि फेरि पछि यहाँ बोर्डरिङ गरेन भने फेरि झार रोपिसकेर फेरि खोदाल्नुपर्छ नि त बाटो बनाउँदा।
ओहो अह
अनि यसको चाहिँ अहिले चाहिँ बोर्डरिङ बाटोको लागि बोर्डरिङ पनि हुने, यसको लागि पनि हुने भनेर गरिदिइहालेँ कि डबल काम नगरौँ भनेर।
हजुर ए हजुर पक्कै पनि दाइ। आज एकदमै मौसम पनि अति शीतल छ, हावा चलिरहेको छ, त्यही भएर यो आवाज साउन्ड राम्रो नसुनिन सक्छ। शीतल अनुभूति। पारिपट्टि रोज गार्डन, एकदमै पर्यटकहरूको आज पनि निकै आगमन हामी देखिरहेका छौँ। र यहाँ हाम्रो सचेत धरानी समूहका दाजुहरू खटिराख्नु भएको छ, श्रमदान गर्दै हुनुहुन्छ। यसै गरी हाम्रो डिजाइनर आदरणीय गोपाल राई दाई आफै पनि खटिनु भएको छ। उहाँकै कन्सेप्ट अथवा डिजाइनमा यो रक गार्डन निर्माण भइरहेको हो। यसमा नगरको बजेट छैन, सरकारको कुनै पनि स्रोत खर्च भएको छैन, सम्पूर्ण दाताहरूले नै देश विदेशबाट पठाइदिनु भएका तपाईँहरू दाताहरूबाट नै निर्माण भइरहेको छ यो रक गार्डन।
URAF।
यतापट्टि हाम्रो दिलु पाङमा दिदी उहाँको परिवारबाट भएको भीमा पाङमा स्वर्गीय दिदीको स्मृतिमा यो पनि एकदमै राम्रो बनेको छ। अहिले यो जब यो इन्टरलक लगाइयो त्यो वरिपरि हिँड्नको लागि एकदमै र बेन्चहरू पनि छ, अत्यन्तै सुन्दर बगैँचा बनेको छ। र उहाँहरू जस्तै दाताहरूले नै गर्दाखेरि धरानमा अहिले विकासको भनौँ न क्रमले फड्को मारिरहेको छ, तीव्र रूपमा चाहिँ कामहरू विभिन्न कामहरू बनिरहेको छ। र विशेष गरी धरानको पर्यटनमा चाहिँ एकदमै भनौँ न कसै ढुङ्गा साबित हुने गरी कामहरू भइरहेको छ, पर्यटनको विकास भइरहेको छ। हामीले अस्ति होइन वैशाख 1 गतेको मात्रै कुरा गर्ने हो भने नयाँ वर्ष
डिजाइनर हुनुहुन्छ गोपालजीले धमाधम।
त्यो दिन मात्रै 64,000 रुपियाँ चाहिँ आरा धरान र रोज गार्डनबाट चाहिँ निर्माण के अरे आर्थिक सङ्कलन भयो होइन। र त्यो पनि बच्चाहरू र ज्येष्ठ नागरिकहरू बाहेक युवा युवतीहरू जसले 10 रुपियाँ मात्रै तिरेर पनि त्यत्रो सङ्कलन भइरहेको छ। भनेपछि धरानको पर्यटनमा एकदमै निकै ठुलो फड्को मारेको अथवा नमुना काम भएको हामी भन्न सक्छौँ। देव दाजु, आज फेरि नयाँ काम सुरु भयो।
हजुर, नयाँ काम भन्दा नि यो अस्ति हामीले चाहिँ यो चाहिँ सबै लेभलिङ जस्तै गरिसकेको हो, तर आज चाहिँ हामीले यो जुन यो झार छ नि यो चाहिँ हामीले पवित्र नर्सरीबाट चाहिँ हामीले किनेर ल्याएको रु, यसको दाम चाहिँ रु 21,000 ठ्याक्कै उहाँले यहाँ डेलिभरी गरिदिनु भयो।
ए हजुर हजुर, नर्सरी, ए हजुर, ए हजुर
अहिले चाहिँ यो चाहिँ हाम्रो गोपालजी हुनुहुन्छ, हाम्रो गार्डन डिजाइनर, यो एसटिएस गार्डनको, उहाँको कमान्डमा चाहिँ हामीले यो जो अहिले फिट गर्ने काम गरिरहेछौँ, झार रोप्ने काम गरिरहेछौँ।
हजुर, भनेपछि अब यो भित्र त मान्छेलाई प्रवेश निषेध गर्नु पर्यो केही समय।
यो भित्र हाम्रो रेलिङ हुन्छ वरिपरि, तर अब खोइ अब पहिला रेलिङ छैन, अब छिर्ने हो कि मान्छे ड्याङ्किने होइन।
हजुर। रोक्नु पर्यो दाइ।
अनि त्यो एउटा त्यो हाम्रो जुन एउटा हुन्छ नि त्यो एउटा लाउनु हुन्छ, अब रेलिङ लाउने भने चाहिँ वरिपरि टक्कै हुन्छ क्या,
ए अँ, अरू बेला पनि प्रवेश गर्न नदिने हो दाइ?
नदिने हो। यो चाहिँ यसो हेर्नु मात्रै, प्रवेश गऱ्यो भने त फेरि यो झार मरिहाल्छ, फेरि यत्रो महँगोमा किनेको झार
ए हजुर हजुर। अँ
डिजाइनरमा त पर्छ।
ए डिजाइनर यसो गोडमेल गर्ने मात्रै होला नि दाइ?
यहाँको मात्रै यस्तो छ।
हजुर।
अनि माथि हाम्रो धरान जाने सिँढी पनि सुरु भयो आजदेखि बनाउनु।
ए सिँढी पनि बन्न थाल्यो त्यहाँ? ओहो।
माथि सिँढी माथि बनाउँदैछ तिनजना भाइहरूले, आजदेखि सुरुवात भएको थिएन, किनभने अब त्यहाँ चाहिँ अब अलिकति अप्ठ्यारो भयो क्या बुढापाकालाई त्यहाँ जानु।
हजुर। ए हजुर। अँ
अब अनि त्यो भएर हामीले सिँढी सायद अब हप्ता 10 दिनमा सिँढी बनाइसक्छौँ होला ढिलो गतिमा त्यहाँ माथिसम्म जानुको लागि।
हो हो हो। ए भनेपछि त्यो धरान पुग्न चाहिँ अब कतिवटा बाटो युज हुने भयो दाइ?
अब त्यहाँ चाहिँ अहिले चाहिँ स्पेसली एउटा बन्दैछ चाँडोभन्दा चाँडो, अनि अर्को बाटो यहाँबाट छ, तिनवटा बाटोबाट जान्छ।
हजुर। यो तल्लो, यो तल्लो बाटो ओ यो
ऊ उताबाट जिप लाइनको त्यो चिल्ड्रेनबाट पनि जान्छ, यताबाट यो।
अँ ए भनेपछि एउटा यो तल्लोको बाटो पनि जाने भयो, यो भित्ता भएर माथि चढेर होइन, एउटा यहाँ सिँढी बन्दैछ, अर्को भनेको त्यो जुन भ्यू टावर छ त्यसको पल्लोपट्टिबाट।
हजुर सिँढी बन्दैछ त्यो आजदेखि सुरु गरेको तिनजना तल ढुङ्गादेखि माथिबाट पछाडिबाट।
हजुर। ओहो।
अहिले त्यहाँ चाहिँ बनिएको छैन, अब अहिले चाहिँ एउटा चाहिँ बनाउनु सुरु गरेको अहिले आजदेखि।
हजुर। ओहो। ल एकदमै अब साँच्चै नै यो अब निकै सुन्दर आकर्षक देखिने म देखिरहेको छु।
ओ मनोज कति
अझ यता तलबाट म तपाईँलाई देखाउने छु। अब त्यो जुन यो क्यानल छ, क्यानलको पानी आएर यहाँ ड्रम छ र यो मुनिबाट नै फेरि पाइप मार्फतबाट चाहिँ मोटर चलेर यसलाई अन्डरग्राउन्डबाट नै त्यो माथि फेरि वाटर फाउन्टेन भएको ठाउँसम्म पानी लगिएको छ। त्यो सिस्टम यहाँ बनाइएको छ र त्यहाँबाट फेरि पानी बगेर यहीँ आउँछ। र एउटा यताबाट हामी जब यो इन्ट्री हुन्छौँ यताबाट होइन, हामी प्रवेश गर्छौँ र हिँड्दै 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 आउँछौँ। यहाँको वातावरणहरू, यहाँको हरियाली, त्यसै गरी बगैँचाहरू, फुलहरू निकै फुलेको छ, हरियो देखिएको छ अहिले रङ्गी बिरङ्गी फुलहरू। र यसरी हिँड्दै आउँदै गर्दाखेरि यहाँ एकदमै हरियो यो बगैँचा देख्दा साँच्चै नै मन कति हर्षित हुनेछ, कति खुसी अनुभूति हुनेछ तपाईँ हामीलाई। अहिले नै पनि यता यो जब अलिकति मात्रै भए पनि यो लगाइएको छ होइन, दुबो अथवा झार, चाइनिज झार, यसले नै कस्तो राम्रो देखिएको छ भने झन् यो पुरै हरियो जब यो झार राखिसकिनेछ अथवा दुबो मौलाउनेछ, ढाकिनेछ दुबोले, साह्रै राम्रो यो ग्रिन एरिया बन्नेछ, जसमा अब ग्रिन कार्पेट अहिले बिछ्याउने काम भइरहेको छ। अब यो रेखदेखको विशेष काम त हाम्रो एकराज दाइले नै गर्नुपर्ने हुन्छ है दाइ?
अब एकराज दाई हो
तर मलाई भाइ बहिनीहरूले साथ दिनुपर्छ, मलाई पूर्ण विश्वास।
ए हो, नत्र त यहाँ आएर त बर्बादै हुन्छ होइन दाइ?
बर्बाद हुन्छ यहाँ। यहाँ केटाकेटीहरू झन् शनिबार शुक्र सोमबार र शनिबार त थामी नसक्ने भिड हुन्छ होइन।
हजुर हजुर हजुर। हजुर।
तर अहिले त सबै यो अब राम्रो बनिँदै गइसकेको छ। गोबर भनेर सुनेर होला उहाँहरू धेरैजना आगन्तुकहरू आउनु, पाहुनाहरू आउनु खोज्नुहुन्छ होइन।
ए हजुर।
तर अहिले हामीले कामको उसले गर्दा त अहिले प्रायः गेट बन्द गरिरहेको छौँ होइन।
त्यो कति दिनु
ए
तर भए पनि अब मनले मान्दैन रहेछ क्या।
मैले झोला ल्याउनु बिर्सेँ क्या।
अब हामी पनि कुनै ठन्डा ठाउँमा गएर हामीले पनि कौतूहलता बढ्छ होइन, पाउनुहुन्छ।
हो नि, घुम्न पाऊँ भन्ने हुन्छ।
अनि त्यही भएर मलाई माया लाग्छ, कहिले खोलिदिन्छ क्या।
ए ए
तर यहाँ चाहिँ अब चाहिँ यहाँ चाहिँ सेक्युरिटी गर्ने हो, अरू ठाउँमा
ओहो। मुख्य गरी अहिले चाहिँ यो अब यो ग्रिन एरिया भइहाल्यो यहाँ होइन, अनि माथि त्यो चिप्लेटी पनि के भयो दाइ, त्यहाँ पनि अहिले विशेष?
ग्रिन एरियालाई चाहिँ त्यहाँ पनि अब विशेष त्यहाँ अब रेलिङको काम छ।
हजुर।
रेलिङको काम सक्ने बित्तिकै, त्यहाँ सक्ने बित्तिकै अनि त्यहाँ अरू खेलको सामानहरू आउँछ, अनि त्यहाँ पनि केयर गर्नुपर्छ, चौकीदारी गर्नै पर्ने हो बचाउनको लागि।
केयर गर्नुपर्छ, गर्नुपर्ने, त्यसको विशेष जिम्मेवारी तपाईँको छ।
हजुर, म मात्र होइन, यहाँ सम्पूर्ण मेरो दाजुभाइ
सम्पूर्णको हो।
होइन, एकराज दाई चाहिँ अब
पक्कै पनि।
बहिनीहरूको होला।
हजुर
24 घन्टा यहाँ बस्ने हो
म
हजुर।
प्रायः दाइले चाहिँ एकदमै टाइम दिनुभएको क्या।
ए
अब हामी आफ्नो दोकान व्यापार व्यवसायमा पनि सम्हालिरहेछौँ होइन।
हजुर।
अनि एकराज दाई चाहिँ 24 घन्टा चाहिँ दाईको ठुलो योगदान हुनेछ यहाँनिर।
पक्कै पनि।
अब दाई सिनियर पनि हुनुहुन्छ, अब दाईले अब याद पनि गर्नुहुन्छ, त्यो त्यस्तै लाग्छ।
हजुर।
अब
अन्तिममा चाबी लाएर हिँड्ने त दाइ नै हुनुहुन्छ होइन त?
दाइ नै चाबी खोल्ने पनि चाबी लगाउने दाइ नै।
ए दाइ नै एकदमै।
दाईको यहाँ अहिले हाम्रो गार्डनको हजुरआमा दाई
होइन गर्नुपर्छ,
हाम्रो गार्डनको एकदम सिनियर
हजुर, प्रमुख रखवाला भनौँ न होइन, अब प्रमुख रखवाला।
रकवाला अनि हजुरआमाहरू घरको मेन गार्जेन हाम्रो दाइ ग्रान्डमा दाइ।
ओहो एकदमै गार्जेन हो, मूल खाँबो जस्तै। ओहो
त्यो भनेको चाहिँ एउटा मुखिया भनेको मुखिया हो होइन, त्यसलाई
ओहो।
किनभने अब गर्नु पऱ्यो, गर्नै पर्छ।
चाहिँ
अब भाइहरूले गरेको भए यसो धरानको लागि हामीले चाहिँ गरेको छौँ भनेर भोलि एउटा इतिहास बन्छ कि भन्ने मलाई त एउटा धारणा छ।
हो, एकदम दाइ, एकदम। इतिहास बन्छ कि भन्ने होइन कि बनाइसक्नुभयो तपाईँहरूले?
अनि आउने भावी पुस्ताहरूले पनि हामी मरेर गए पनि एउटा सचेत धरानी समूहले चाहिँ यस्तो धरानमा एउटा देश विदेशमा कन्ट्रिब्युसन गरेको छ है भन्ने चाहिँ होइन।
ओहो,
अब मैले मेरो सन्तानले जस्तो भयो मनोज बाबु भाइको सन्तानले चिन्यो चिनाइयो भन्ने हुन्छ।
पक्कै पनि दाइ, त्यसैको लागि न हो नि, नत्र यहाँबाट के पाउनु छ र होइन तपाईँ हामीले, हो नि।
त्यसको लागि गरेको केही पाउनु छैन होइन, आफ्नो खर्चबाट गरेर सब सचेत सबै भाइ बहिनीहरूले साथ दिनुभएको छ।
हजुर।
तपाईँहरूले होइन मोटिभेट गरिरहनु भएको छ, युट्युबमा दिइरहनु भएको छ। मेरा दाजुभाइहरूले हेर्नुहुन्छ, तपाईँको विशेष चाहिँ तपाईँको हेर्नुहुन्छ फेरि होइन, मेरो
हजुर हजुर हजुर
यो होइन हामी जति कुरा गर्दा पनि हामीलाई सहयोग गर्ने, हामीलाई विश्वास गरेर
देखाउँदाखेरि बोल्नु हुँदैछ नि होइन, विश्वास गर्नेहरूले
हजुर।
सहयोग गर्ने महानुभावहरू, जसरी धरान हङकङ मञ्च भयो, धरान समाज युके भयो होइन, विभिन्न दाताहरू, ठाउँ ठाउँमै हटहरू, उहाँहरूको पूज्य मान्छेहरूको स्मृतिमा बनाउनु यति ठुलो ठुलो लगानीहरू गर्नुभएको छ होइन।
महानुभावहरू दिनुभएको छ नि
यो एउटा धरानलाई विश्वास गरेर उहाँहरूको मान्छेको माया राखेर जुन विश्वास गरेर यहाँ दिनुभएको छ, खुसी लाग्छ।
हजुर।
हामी गर्दैछौँ, कोसिस गर्दैछौँ। अब पुरै अब मेसिनहरू चलाएर गरेको भए यतिखेर कहाँ पुगिसकिन्थ्यो होला होइन। अब ठाउँै भूगोलै त्यस्तो भइदियो, भूगोलै त्यस्तो भएकोले फेरि हामीले यो हरियो परियोलाई मेन महत्त्व दिएको हुनाले यो ग्रिन, यो जलाधार क्षेत्र म बारम्बार भन्छु, यो यसलाई हरियो बनाउनु पर्ने भएकोले अनि हामीले चाहिँ अलिक हाम्रो चाहिँ यो उम्रिनु के भन्छ, फुल्नु बढ्नु समय लाग्छ।
समय लाग्छ कि।
बिस्तारै हेर्दै जाँदा पहिलाको पहिलो भिडियोहरू हाम्रो हेर्दा अहिले हेर्छौँ त्यो ठाउँमै होइन जस्तो लाग्छ क्या, खुसी लाग्छ।
पक्कै पनि एकदम दाइ, यो त हामीले हो, हामी सुरुवातदेखि नै हामी पनि, म पनि जोडेको हुनाले होइन, यहाँको परिवर्तन हामीले पहिलेदेखि नै देखाइ नै रहेको छौँ। त्यसले गर्दाखेरि अहिले हाम्रो दाइले भन्नुभयो जस्तै। हजुर।
सचेत धराने समूहको सदस्यहरू चाहिँ हामी समूहको भनेर मैले भनेको होइन, एकदमै सचेत धराने समूहको सदस्यहरू चाहिँ एकदमै मलाई खुसी गर्व किन लाग्छ भने निस्वार्थ क्या, बिना प्रलोभन बिना लोभ होइन, दिनै मात्रै आउनुहुन्छ, त्याग क्या अब यो ठाउँको लागि होइन।
हजुर।
यो ठाउँमा हामीले गर्नुको लागि उहाँहरूको आफ्नो कामदेखि लिएर घरहरूलाई अलिकति टाइम निकालेर भए पनि जतिखेर पनि आउनुहुन्छ। यहाँ हामी कोही पनि पैसामा केमा तलबमा कोही छैनौँ क्या यहाँ। हामी आफ्नो गरेर नपुगेको ठाउँमा अहिले जस्तो बिउ उठाउँ, बिउ किन्ने पैसा हामी हाम्रै गोजीबाट होइन उठाउँछौँ, किन्छौँ।
त्यो सानो
बोट बिरुवाहरू सानोतिनो हाम्रैबाट किन्छौँ।
गार्डन बनाएको
ठुल्ठुलो पुण्य स्मृतिहरूमा जस्तो बनाइदिनेहरू त दाताहरूले गर्नुहुन्छ र हाम्रै सदस्यज्यूहरूले पनि बनाउनु भएको छ कुर्सीहरू होइन, मैले बनाएँ, सबैले दिपले बनाएको छ, सबले हर्कले सबैले गरेको छ।
हजुर हजुर।
त्यही भएर यो चाहिँ खुसी लाग्छ सम्पूर्ण जतिले हामीलाई विश्वास गर्नुभयो, जय धरान भनेर तपाईँहरूको विश्वास हामी मर्न दिँदैनौँ।
जय धरान दाजु, पक्कै पनि दाइ, विश्वस्त हुनुहोस्।
त्यति चाहिँ हामीले विश्वस्त हुन्छ, तपाईँहरूको विश्वास हामी मर्न दिँदैनौँ, हामी गर्छौँ र एउटा जनतालाई जागरुक चाहिँ बनाउँछौँ, आउने पिँढीहरूलाई यो धरानको लागि हामीले गर्नै पर्छ।
हजुर।
अब टाइम गइसकेको थियो, फेरि हामीलाई बोलाएर काम थिएन, भर्खर त लडेन।
जुन ठाउँमा जन्म्यौँ हामी, जन्मिनुको अर्थ यो ठाउँको लागि केही गरेरै जानुपर्छ भन्ने एउटा।
हस्, म त अघि पनि आएको। पक्कै पनि हाम्रो मनोज दाईले भन्नुभयो जस्तै यहाँ काम गर्दाखेरि कसैले केही पाउने छैन सचेत धरानी समूहको सदस्यहरूले, तर केही कामदारहरू पनि राखिएको छ होइन, जसले चाहिँ ज्याला पाउनुहुन्छ होइन दाइ? यहाँ एक दुईजना भाइहरू चाहिँ काममा हुनुहुन्छ होला,
यहाँ काममा अहिले
जस रोजगारी उहाँहरूले रोजगारी पनि पाउनु भएको छ।
एक दुईजना होइन नि, 7 जना कि 8 जना छ नि अहिले काम गर्ने।
हाजिरीमा। र यसरी अहिलेदेखि नै रोजगारी पनि केहीले पाइराख्नु भएको छ, किनभने कतिपय मिस्त्रीको कामहरू हुन्छ होइन, जसलाई चाहिँ काम लगाउनै पर्ने हुन्छ र उहाँहरू चाहिँ समय निकालेर आउनुहुन्छ श्रमदानमा सदस्यहरू। तर यहाँ चाहिँ काम बिहानदेखि नै गर्नुपर्ने बेलुकैसम्म, त्यसले गर्दाखेरि पनि केही जनालाई चाहिँ रोजगारी पनि दिनै पर्ने पनि हुन्छ, काम गराउनु पर्ने हुन्छ। र म अहिले यतातिर चाहिँ फेरि यो नयाँ
यो सिँढी चाहिँ अब हाम्रो माथि धरानदेखिबाट जाने हो।
सिँढीतिर आएको छु। दाजु यो चाहिँ माथि?
यहाँबाट यसमा चाहिँ रेलिङ राख्दैनौँ, यो चाहिँ अलिक होचै छ होइन।
हजुर।
यहाँदेखि माथि चाहिँ हामी रेलिङ राख्दैछौँ।
ए हजुर
यसरी गएर उहाँ गएर यसरी गएर यो माथि जाने यो सिँढी चाहिँ बनाउँदैछौँ। अलिकति जानु अप्ठ्यारो भयो कि सिँढी धमाधम हुँदैछ अब यो
हजुर। ए यो धरान पुग्नको लागि।
धरान पुग्नको लागि।
यो भनेपछि यहाँबाट यसो जान्छ त्यहाँ माथि।
यहाँबाट यस्तो जान्छ यहाँ, त्यहाँबाट अनि ऊ माथि जान्छ त्यो प्लास्टिकको ठाउँमा, त्यहाँबाट ऊ माथिको ढुङ्गा छ नि त्यहीँ जोडिन्छ नि।
हजुर। हजुर। ए त्यहाँ त सिँढी बनेकै छ माथि त।
यहाँदेखि चाहिँ भर्याङमा सिँढी के अरे रेलिङ हुन्छ, अनि ऊ माथि उतापट्टि भित्तामा हुँदैन, यतापट्टि चाहिँ हुन्छ क्या यो पहिरो जाने जस्तो छ नि यो अलिकति हौसमा चाहिँ सेफ्टीको लागि भयो सिँढी भन्दैछ यहाँ।
ए हजुर। ए ओहो हजुर। ल गजब हुने भयो दाइ। यो चाहिँ कसको सहयोगमा हो दाइ?
यो सहयोगहरू 3-4 जनाले पैसा पठाएको छ, उहाँहरूकै नाममा यो गरिदिँदैछौँ हामीले।
ए हजुर।
यो
दर्शक महानुभावहरू, यहाँ सिँढी निर्माण हुँदैछ र यता यो अर्किड गार्डन पनि यहाँनिर चाहिँ छ। अर्किडहरू हाम्रो डिजाइनरको स्पेसल डिजाइन छ।
चाहिँ असारे फुल अरे, असारेमा फुल्छ अरे।
ए यो ए असारे निकै पो बढिसकेको छ दाइ।
यो पहिला सानो सानो थियो नि यो, अब अहिले चाहिँ पहिला त अस्ति मर्छ जस्तो नि मजाले, अहिले असारे अरे, असारमा फुल्छ अरे यो चाहिँ।
हजुर। ए नामै असारे फुल, असारमा फुल्ने। ओहो ल गजब, असारे फुल। र यता चिल्ड्रेन पार्कमा चिप्लेटी निर्माण भइसकेको छ, पर हामी निलो कलरमा देखिरहेका छौँ। अब त्यसलाई अब चाहिँ यो भनौँ न त्यो जुन ढलाइ गरेको छ त्यसलाई अलिकति मजबुत हुनको लागि पनि केही दिनलाई छोडिएको छ। र यो चाहिँ रोज टनेल हो। यसरी ओहो रोज टनेलको रोजहरू पनि फुल्दै गइरहेको छ, टनेलको रूप लिँदैछ। यहाँ हाम्रो हर्क दाजु हुनुहुन्छ, यसरी रोजहरू फुलिरहेको छ। वाउ दाजु के छ, रोज टनेलमा एक्लै हुनुहुन्छ?
त्यत्तिकै अब यसरी बसेको त झार अलिअलि सघाइदिएको थिएँ कि, अनि यसो तिर्खा लाग्यो अनि यसो साइडमा आएको नि।
हजुर। तिर्खा लागेर गजब दाइ।
यसो त्यो चाहिँ उनीहरू हेर त,
दाइ जस रोज टनेलमा एक्लै चाहिँ अलिक बोरै हुन्छ होला है, दुईजना हुनुपर्ने है जोडी, भाउजू पनि।
खास त दुईजना हुनुपर्ने, फेरि ऊ 3-0तिर लाग्यो आज, 3-0 लाग्यो होइन।
ए भाउजू उता लाग्नुभयो?
अर्को योभन्दा अर्को अरे लाली गुराँस हेर्ने भनेर, फेरि 3 वर्ष फलेको फुलेको थिएन अरे हो।
अँ लाली गुराँस हो अब अहिले
त्यस्तो पो सुन्छु त मैले त साथीहरूले।
होला दाजु। अँ योचोटि धेरै फुल्या छ है क्या।
2-3 वर्ष ग्याप भएको थियो अरे क्या नफुलेर, अनि योपालि चाहिँ टन्न फुलेछ भनेर मलाई हङकङबाट साथीहरूले फोन गरिरहेको थियो।
ओहो अँ ए अँ
अनि वाइफ गयो, पछि हाम्रो यो पनि त्यस्तै हुन्छ होला।
हजुर। अँ हुन्छ नि दाइ अहिले नै।
जस मैले अहिले हेर्दा चाहिँ पहिला चाहिँ मलाई कस्तो कस्तो चाहिँ लाग्थ्यो होइन, तर अहिले हेर्दा चाहिँ साँच्चै पछि राम्रै हुन्छ जस्तो लाग्यो होइन।
अँ
यो टोटल यसरी सबै घेऱ्यो भने चाहिँ।
हो नि दाइ। ओ
अनि यसको लागि अब यो बाटो पनि ब्लक गर्दैछु म,
हजुर। ए उता उता यो बाटो?
यो अब काम नलाग्ने बाटोहरू, किनभने उहाँ ठोकिहाल्छ नि त, यो बाटो पनि गएर उहाँ ठोकिन्छ नि त, पैसा पनि सेफ होइन, यसलाई पनि अब ग्रिनी बनाउनु सकिन्छ।
ए अँ ए त्यही ठोकिने हो आखिर। अँ हो अँ आखिर मान्छे यहीँ यो टनेलबाट छिरिहाल्छन्।
अनि यसको जसरी पनि छिर्नै पऱ्यो, जस्तो यो पनि म ब्लक गर्छु, यो पनि त्यो पनि
हो हजुर यता पनि। ए अँ आखिर त्यो बाटो पनि उहाँ गएर त फेरि ठोकिन्छ, भित्तामा पुग्दो रहेछ।
त्यहाँ केही छैन होइन, यहाँ चाहिँ जसरी पनि छिर्नै पऱ्यो, अनि यसरी जान्छ कि।
अँ मान्छे यो यहाँ चाहिँ आउनु पर्यो। ओहो ल गजब दाइ, हुन्छ दाजु।
ल
ल यो रोज टनेल एकदमै टनेलकै रूपमा चाहिँ अब चाहिँ विकास हुँदैछ यो टनेल। र यता यो ग्रिन कार्पेट अथवा चाइनिज दुबो हरियो। ओहो कस्तो गजब देखियो हौ।
यो फिनिसिङ भइसक्यो होइन, त्यो फिनिसिङ भइसक्यो एकपल्ट टक्कै
फिनिसिङ पक्कै पनि यो फिनिसिङ भइसके पछाडि यो खिच्दाखेरि अझ दामी सुन्दर आकर्षक मनोरम देखिने रहेछ पक्कै पनि। हाम्रो दाइहरूले अब यसलाई फिनिसिङ दिँदै हुनुहुन्छ यो ग्रिन कार्पेट अथवा चाइनिज झार रोपेर क्यानलको एक साइड पश्चिमतर्फ चाहिँ उहाँहरूले लगाइसक्नु भएको छ र अब पूर्वतर्फको पार्टमा लगाउँदै हुनुहुन्छ।
भेला
झट्ट यो हेर्दाखेरि गल्फ कोर्सै पनि देखिन्छ, मिनी गल्फ कोर्स, एउटा ग्रिन गजबको एकदम मनमोहक देखिन्छ साँच्चै नै। ल सबैजनालाई बाई बाई आजको लागि। यो भिडियो म आज यहीँ नै अन्त्य गर्दैछु।
यो फिनिसिङसम्म खिच्न अलिकति नभ्याउने भएँ म र आजको भिडियोलाई मैले यहीँ अन्त्य गरेँ।
Bye bye.